जय मसीह भन्न चाहन्छु। मैले यहाँ जनमैकी अन्धी जसलाई चाहिँ प्रार्थना गरेपछि प्रभु येशूले आँखा खोलिदिनु भएको छ। उसको आँखाको रानी पनि ठुलो छैन, एकदमै सानो छ। आँखाको नानी नै उसको एकदमै मासु दाना जत्रो मात्रै छ। तापनि परमेश्वरले उसलाई आँखा खोलिदिनु भएको गवाही छ। सुन्नु होला उसको मुखबाट। नानी, तिम्रो नाम के हो?
मेरो नाम एलिसिवा हो।
एलिसिवा। तिमी जन्मदै अन्धी थियौ?
हजुर, जन्मदै अन्धी थिएँ।
कति वर्षसम्म तिमीले आँखा देखेनौ?
मैले 14 वर्षसम्म।
14 वर्षसम्म।
14 वर्ष।
जब मैले प्रार्थना गरिदिएँ त्यसको बादमा कति दिनपछि आँखा देख्यौ?
मैले 22 दिनदेखि देख्न थालेको।
22 दिनदेखि।
हजुर,
पहिला के देख्यौ?
मैले पहिलोपल्ट त्यही टिभीमा भएको मान्छेहरू।
प्रश्न देख्यौ।
हजुर, प्रष्ट।
सिधा आँखा सिधा।
त्यसपछि अर्को
त्यसपछि पारिजातको फुलहरू भुइँमा झरेको देखेँ।
भुइँमा झरेको, अनि अरू
अनि
रातमा के देख्यो? के के देख्यो?
मैले ताराहरू देखेँ आकाशमा रातको समय।
त्यसपछि अरू सबै थोक देख्न थाल्यो, होइन?
हजुर, त्यहाँदेखि
अरू हल्ला नगरिदिनु।
ल, अनि यसरी प्रभु येशूले कि कसले आँखा खोलिदियो त तिम्रो?
प्रभु ख्रीष्टले नै खोलिदिनु भयो उहाँले।
येशूले आँखा खोलिदिनु भयो। अनि येशूसँग खुसी हुनुहुन्छ?
हजुर,
खुसी छौ?
एकदम खुसी छु, प्रभुलाई महिमा दिन्छु।
ताली लगाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। अब उनको मम्मी हुनुहुन्छ यहाँ, अनि मम्मीबाट पनि हामी सुन्नेछौँ। बहिनी, उहाँ मम्मी हुनुहुन्छ यो बहिनीको। बहिनी, तपाईँको नाम?
मेरो रनमाया हो।
अनि यो छोरीलाई उपचारको लागि कहाँ डाक्टरको कहीँ लानुभयो?
चार पाने लग्यौँ,
के भने त्यहाँ?
त्यहाँ उपचार हुँदैन, आँखाको नसा सुकिसकेको छ भन्यो, फिर्ता ल्यायो।
त्यसपछि अरू ठाउँ कहीँ लानुभयो आँखा शिविर?
अरू सुरुङ्गामा लगेको, सुरुङ्गामा पनि आँखा शिविर आउँदाखेरि अनि त्यहाँ चाहिँ भन्यो, यो हस्पिटल जति नै तपाईँले पैसा थुपार्नुभयो भने तपाईँको छोरीको आँखा देख्दैन भन्यो। अनि म फर्केर आएँ।
ए, अनि त्यसपछि जो आँखा देख्न थाली, प्रभु येशूले देखाउनु भयो होइन त? विश्वास छ नि तपाईँलाई, होइन?
देखाउनु भयो।
अनि उहाँसँग के खुसी हुनुहुन्छ?
धेरै खुसी छु म, परमेश्वरलाई धन्यवाद दिएँ, धेरै खुसी भएको छु।
अनि अहिले यसले, यो नानीले के के काम गरेर तपाईँलाई सहायता गर्छ?
अहिले नानीले मलाई भात पकाएर दिन्छ, लुगा धोइदिन्छ, घरको सफा गर्छ, गर्छ।
प्राय घरको सबै काम गर्छ। पहिला गर्दैन थियो,
पहिला देख्दैन थियो, केही पनि देख्दैन थियो, अहिले सबै थोक गर्ने भएको छ। प्रभुलाई पाएर पहिला त केही पनि देख्दैन थियो, डोर्याउनु पर्थ्यो, डोर्याउनु पर्थ्यो।
डोर्याउने हिँडाउनु पर्थ्यो, अहिले डोर्याउनु पर्दैन।
अहिले पर्दैन, ऊ गएर गएको ठाउँमा फर्केर आफै पुग्ने भएको छ, प्रभुले देखाउनु भएको छ।
धन्यवाद, ताली लगाएर प्रभुलाई धन्यवाद दिनेछौँ। यो नानीलाई मैले प्रार्थना गरिराखेँ, 68 सालको कुरा हो। प्रार्थना गरे पश्चात म काठमाडौँ गएँ, त्यहाँ 2-3 ठाउँ चङ्गाई सेवकाईमा जानु थियो, मैले गएँ र 22 दिनपछि, 22 होइन 20 दिनपछि लगभग फर्केर आएँ। 20 दिनपछि फर्केर आउँदाखेरि उहाँले भन्नुभयो मलाई बाटैमा, पास्टर बाबु, पास्टर बाबु, तपाईँले प्रार्थना गरिराखेपछि मेरो छोरीले आँखा देख्ने भई भनेर भन्नुभयो। अनि छोरी कहाँ छ त भन्दाखेरि के अरे गरामुनि अन्ध स्कुलमा पढ्दैछ, उहीँ छ भने। र म भोलिपल्ट नै त्यो अन्ध स्कुलमा गएँ र मैले उसको सोधखोज गरेँ र चम्फा हो उसको नाउँ, अहिले बाइबलमा एलिसिबा राखिएको छ। चम्फालाई मैले भेट्न आएको, भेट्न पाउँछु कि भनेर परामर्श लिएँ र भेट्न दिनुभयो। र किन भेट्ने भन्दाखेरि ऊ चाहिँ अन्धी थिए, तर प्रार्थना गरेपछि येशूले उसलाई आँखा देख्ने बनाएको छ अरे, त्यसकारण म हेर्न आएको भने। त्यतिखेर त्यहाँको म्याडमले भन्नुभयो, टिचरले, ए त्यस कारणले पो यसले त आज लुगाहरू सुकाइराखेको कहाँ कहाँबाट उठाएर ल्याउन थालेको छ, किताब पनि आफैले सम्हाल्नु थालेको छ, नभए त त्यसो गर्दैन थियो भन्दै त्यहाँ उसलाई बोलाइदियो। उसलाई मैले उसँग कुरा गर्दा गर्दै देख्ने भयो भन्दा भन्दै एकजना टिचर आइपुग्नु भयो स्कुलको। अनि के भयो के भयो भन्दा यसले आँखा देख्न थालेकी चाहिँ मैले हेर्न आएको भने, के तैँले साँच्चै आँखा देखिस् भनेर यिनलाई भने, देख्न थालेँ सर भन्नु ल। अनि उसले डट पेन फुत्तै निकालेर के हो भन्यो, डट पेन कस्तो कलर छ भन्दाखेरि टाउको चाहिँ कालो छ, यता तल चाहिँ सेतो छ। मैले ज्याकेट कसो लगाएको छु भन्दाखेरि उसले भन्थे तपाईँले कालो लाउनु भएको छ भनेर भनिदिनु भयो है। यसकारण प्रभुलाई महिमा भएको होस्। जनमैकी अन्धाको आँखा खोलिदिनु नै येशूलाई महिमा ताली लाएर धन्यवाद गर्नुहोस्।